आज चाहिँ यहाँ मोमो पार्टी चल्दैछ। सबजना साथीहरू आएछन्, काम चलिरहेछ। सान्डु के गर्दै हो?
के गर्दा?
किन हो केही नगर्ने? चलिरहेछ यता के के।
पानी तर त्यो त गिलो भएन भने बेली नै बेली।
गाइज, अब चाहिँ यहाँ बनाउन बेल्न सुरु हुँदैछ। सान्डेजले बेल्दैछिन्, गोलो बनाउँदैछन् सुपरभाइजरहरूले।
ठुलो बनाएर काट्ने नै हो जस्तो छ ल्याउ। भयो, अलिअलि बेला म तन्काउँछु। ल फर्स्टमा है ल
मिलन सर यहाँ ले अफमा बस्दैछन् है।
फर्स्टमा भयो।
बन्दैछ मोमो बन्दैछ गाइज। सङ्गीता भण्डारी, यहाँ आएर मोमो बनाउनु पाउँदा कस्तो लागिरहेछ त?
अलिक ठुलो बेल्नुपर्छ।
त्यो त हामीले भन्ने होला नि।
First momo of the day.
ल गाइज, मोमो चाहियो भने केम्ब्रिज, किचनर, वाटरलु र गुलेफ अफ गोल्फ
सान्डु के अरे चुप लाग।
सम्पर्क गर्नु होला सङ्गीता भण्डारीजीलाई।
अलि ठुलो है।
गुलेफको कहानी छ गाइज, कुनै दिन कुनै दिन
We are not the only one.
तिमीहरूलाई थाहा थिएन।
सुन्नुपर्छ।
भन्छन् लास्टमा स्पेलिङ सोध्छ।
मैले के मेरो साथीले के भन्यो, मेरो साथीले गल्फसम्म काम गर्न गएको छ भन्यो होइन उसले।
स्टोरी सुनिहालौँ।
दुईटा छ नि त गल्फ यहाँ फेरि।
गुजराती साथीले गल्फमा काम गर्न गएको छ, त्यही काम पाइरहेन भन्यो, काम खोज्न गएको छ।
ओ
ओ गुले भन्यो।
सच्याएर।
उसले नि यस यस गुले
भित्र यसो आफूले गल्फ गर्नु भयो क्या हो।
सच्याउने।
उसले गल्फ भन्यो। अनि त्यसपछि मैले ओ गुले भनेको यस यस गुले।
गाइस, कहिलेकाहीँ नामहरू यस्तो हुन्छ है यतातिर।
मैले हजुरलाई करेक्सन गरेको not girl.
यहाँ सबसे जुनियर ज्यान इन्टेकमा आएकी ऱ्यागिङ हुने डरले यहाँ मोमो बनाइरहेछिन्।
तर
हजुर सब सिनियरहरूलाई
नमस्ते गर।
हेर्ने भने त मै होला, होइन सङ्गीता नै होला सबसे जुनियर यहाँ, होइन कि
अँ, ज्यान इन्टेक।
होइन, एज वाइज नै
ए
एज वाइज पनि
म जुनियर।
आउँदैछ त।
मेरो बर्थडे आउँदैछ है गाइस, त्यसकै पार्टी हो यो।
कहिले कहिले कहिले
मार्च।
मार्च 19 चैत 6 गते।
चैत नै हो क्या, होइन?
चैत 6 गते हो। चैतमै त हो।
सङ्गीता भण्डारी बिहे गरेपछि फेरिबाट सुरु, अब एक वर्ष हुँदैछ।
म बिरामी भएँ फर्स्टचोटि मेरो बर्थडे हुँदा ज्वरो आएको थियो मलाई पुरै भन्नु भन्थ्यो।
ए
किन हो यस्तो बिरामी हुने?
ए फर्स्ट बर्थडे मलाई
बिरामी किन हुन्छ? निरोगी हुनु पऱ्यो मान्छेलाई, जब स्वास्थ्य खराब हुन्छ बिरामी
मलाई ज्वरो आयो अनि मलाई सँगै थियौँ तर एनिभर्सरी
जे भयो भने फर्स्ट बर्थडेमा त सँगै भयो त। अनि
ओहो
भएनौँ नि त।
कुशल धेरै नै यहाँ मिस गरेर
मिस
एनिभर्सरी मात्र भन्ने भइएन।
रुन थालिसक्यो है सङ्गीता भण्डारी। कुशल
कस्तो थियो
I miss you
Kushal, ल खै कुशललाई यो भिडियो पठाइदिउँला सङ्गीता।
एनिभर्सरीमा बर्थडेमा सँगै भयो भइएन, जिन्दगीमा त्यो चिज छोडेपछि बल्ल म्याच्योर
baby, I miss you, bye bye.
बाई बाई रे।
भइन्छ भन्दै थिएँ मैले।
तिमीले
सङ्गीता, जिन्दगीमा
British.
बितिसालाई नि मिस you भन,
म्याच्योरिटी कहिले आउँछ अरे भने जब एनिभर्सरी बर्थडे बिर्सेर जिन्दगीमा अगाडि बढ्छ नि तब आउँछ अरे।
सम्झेर हेर, भन्नै पर्दैन, यहाँ मुहारमा झल्किरहेछ यहाँ पुरा। सान्डुज, के छ त हौ हालखबर?
अब सन्ध्याले चाहिँ कसलाई सम्झिने हो?
सन्ध्या ल थाहै छैन,
सान्डुले नि सम्झिरहेछिन्।
सान्डु अब बिहा गर्न गइदिने हो त।
थाहा छैन हो त।
भन्दै भन्ने होइन, मलाई यत्रो सोधै सोधै गर्छु म।
क्लासमेट होइन र तिमीहरू?
क्लासमेट होइन तिमीहरू, तिमी डिस हान्ने सान्डुलाई अनि भन्छु नि त।
त्यही अब अलिकति स्यालेरी बढाइदिनु पर्यो अब।
यसो
स्यालेरी होइन, डल्ला हाल्दै बढी बढी डल्ला हाल्दै भइहाल्छ होइन।
तर के गाइज, हामी के पछि के गाइज
कम्पनी प्रोफिटेबल छैन पर्सेन्टेज
भयो
सबैजनाले कमाएपछि बिजनेस खोल्ने के मोमो हाउसमा।
कमाएपछि ए भइहाल्छ नि बिजनेस।
ल है, यहाँ हाउस अफ फ्रेन्डसिप जस्तै हाउस अफ मोमो।
टिम होटलको मैले फ्रेन्चाइज खोलेर टिम होटलको फ्रेन्चाइज खोलेर
के अरे
टिम
त्यहाँ मोमो बेच्नु
बिजनेस खोल्ने त कमाउनु,
होटल्सको फ्रेन्चाइज उनीहरूको त्यहाँ काम गरेर कति वर्ष ऊ भएर के ट्रस्ट गरेपछि मात्र दिन्छ अरे।
ल है गाइस, बिजनेस आइडिया फुट्दैछ यहाँ साथीहरू सबैजना।
बिजनेस गर्ने त कमाउनु भन्दा पहिला होइन र, कमाएपछि त किन बिजनेस गर्नु पर्यो
त्यहाँको फ्रेन्चाइजले लिने र पैसा तिर्ने हो।
होइन सरले भन्नुभएको थियो त्यसै पनि दिँदैन अरे के पैसा
र?
पोइन्ट पोइन्ट मिलन।
दिनलाई होइन, पैसा हेरेर मात्र होइन,
पैसा उयोमा त दिँदैन अरे के फ्रेन्चाइज टिम होटल्सले।
फ्रेन्चाइज कहाँ दिने? टिम होटलले के दिने?
ल सिरियस।
आफ्नै सामान हाल्न पऱ्यो टिम होटलले, आफ्नै उसको बिल्डिङमा बनाउनु पऱ्यो, खर्च तिर्नु, उसले बनाउने सबै कर्मचारी राख्ने बेला मात्रै आफू सबै उसको मेसिन हुन्छ नि, मेसिन उसले तोकेको मेसिन हुन्छ, सबै बनाउने उसैको फ्रेन्चाइजको $50,000 एक्स्ट्रा तिरेर अनि सबै आफूले राखेर कर्मचारी मात्रै आफूले हाल्ने, सबै उसैले बनाएको हुनुपर्छ।
ल है ल है ल है, सुरु भयो। सङ्गीता भण्डारीले यहाँ तयारी।
अब उसले त्यो सर्नु
अब के पोजिटिभमा
के ल्याउने?
के अरे
गइन्छ, फाइदामा गइन्छ।
तेल हाल्ने अगाडि, यसरी जिरा हाल्ने, त्यसपछि के के हाल्ने अरे सङ्गीता भण्डारी? लसुन हाल्ने, पानी पनि तात्दैछ
यो
है, प्याज टमाटर पनि हाल्ने सबै।
आराम छ है गाइस।
ल है, प्याजहरू के के छ यहाँ? प्याज, खुर्सानी, लसुन भुट्ने मजाले, टमाटर नि चाहियो, धनियाँ चाहियो, हल्का ब्राउन हुने गरी।
यो हल्का ब्राउन हुनुपर्छ कि।
यहाँ पुदिना हरा पनि तयारी अवस्थामा छ गाइस। यो अहिले पछि लास्टमा हाल्ने रे। अझ ग्रिन्ड गरे अझ मिठो हुन्छ रे, हाम्रो यहाँ मास्टर सेफले भन्नुभएको।
यस्तो मिठो हुन्छ अहिले देख्छ ग्रिन्ड गर्ने। अस्ति त त्यो ग्रिन्ड नगरेसम्म मिठो हुन के अचार।
ए ल ठिक छ है। एउटा यहाँ इम्पोर्टेन्ट टिप्स, अचार बनाउँदा तेलमै पाक्नु पर्यो गाइस, पानी भन्ने चिज राख्नु भएन यहाँ, अनि मिठो हुन्छ।
कि यो अचार बनाउँदा नि तेलमै पाक्नुपर्छ कि अचार।
यो धनियाँको डाँठ हाल्ने अहिले चाहिँ
अनि यो डाँठ डाँठ हाल्ने अहिले। यति चाहिँ उसलाई चाहिन्छ, यो चाहिँ उसलाई चाहिन्छ कि अनि अर्को अचारलाई।
केलाई चाहिन्छ? ए ल पानी तातै छ।
हाम्रो चाहिँ अचार बनाउने हो।
झोल र अनि ग्रेभीवाला अचार बन्ने भन्ने कुरा भएको छ।
के गर भने प्रगति, यसलाई अनि त्यो पुदिनालाई ग्रेन हाल्ने अनि
ल यो अदुवाको पेस्ट चाहिँ यसरी हाल्ने रे गाइस, नचलाइकन माथिबाट।
माथिबाट नचलाइकन। अब यसको स्मेल सुँगिरहेको छ, त्यही भएर अब यदि तेलमा पकाएको भए स्मेल जान्थ्यो।
अँ आइरहेछ दामी। ए ल गाइस, यसरी टिप्स चाहिँ याद गरिराख्नु, लेखेरै राख्नु यहाँ टक्क बनाउँदाखेरि। ल अब चाहिँ मोमो स्टिममा जानको लागि तयार छ।
फेरि अहिले सकिँदैन।
यहाँ यो पेस्टहरू ग्रिन्ड गर्दैछु गाइस। यसमा चाहिँ के के छ भन्दाखेरि लसुनहरूको पेस्ट अनि पुदिना हरा धनियाँ छ। अब यसलाई चाहिँ मिक्स गर्नु लाग्यो है भन्दाखेरि
अब एकछिन यसलाई चिसो हुन दिनुपर्छ, तातै चाहिँ हाल्नु हुँदैन।
अब यसलाई चिसो हुन दिनु पर्यो गाइस, तातै हाल्नु भएन। यता नि हुँदैछ, यता यो पुदिना हरावाला पनि तयार भयो। ओए पोल्यो।
समाउनु के छ?
होटेलको जस्तै अचार भए दामी, चाहेको यति दामी भएको छ, दामी।
है गाइज, अब चाहिँ ल टेबलमा राख्नु अब।
यहाँ टिमुर पनि मिसाउनु होला है, टिमुर भन्न बिर्सेछु, हामीले पनि लास्टमा मिसायौँ, टिमुर पनि हाल्नु पर्यो। अलिकति राख्नुपर्छ क्या हो गाइस, मोमो पाक्न लागेको जस्तो छ। अलि भएन,
पाक्यो पिठो पाकेको कि नै सान्डु?
मैले त पिठो पाइनँ, तर अलिकति नपाके जस्तो लाग्यो। पानी तताइरहेको गाइस, अचारमा झोल अलिकति चाहियो, त्यही भएर दामी भइरहेछ है।
पिठो पाक्नु भयो।
कस्तो छ सान्डे? ओ सान्डे। अब यहाँ टक्क लाएर मोमो तयार छ।
नामै लेख, यसो नाम लेखौँ है।
नाम लेख्नु पर्यो यहाँ, प्लेट सबको सेम भयो।
ऊ मार्कर पनि छ क्या,
पर्मानेन्ट मार्कर छ, अहिले लेखौँ है
चिम्टा लगेको हातले पुरा।
प्लेटमा नाम लेख्नको लागि। विमर्श टक्क लाएर सुपरभाइजरले
म चाहिँ नलेख्नुमा पऱ्यो है, सबै लेख्नु।
पनिर चाहिँ चाहिन्छ।
एकजनाले त नलेखे नि केही हुँदैन।
कस्तो यार यो निस्केन, तेल कम रहेछ।
सङ्गीता भण्डारी के भइरहेछ यहाँ? तेल कम भयो। अब सेकेन्ड राउन्डको लागि गाइज ल खाना सुरु भयो। अब
खतरा यार।
यति खतरा त बाफ रे सङ्गीता, यतिको त खास खतरा भयो।
कस्तो छ? दामी। ल है गाइज,
बिजनेस सुरु गर्नुपर्छ हौ अब।
बस बस बस, म खाइहाल्छु गाइज।
प्रगति खाइछ?
यहाँ रियाक्सन
होइन खाने होइन, यहाँ ग्रिन चटनी नै हालेर खानु।
बिना बायस भन्दा 10मा 10 छ।
10मा 10।
10.1 out of 10।
त्यत्रो त होइन,
लास्ट मिठो भयो यार।
कस्तो छ सरकार?
लास्ट मिनट यस्तो
होइन, यो सबै किमा मैले काटेको भएर हो।
मैले पानी उमालेको भएर है गाइज।
एउटा पहिलो कुरो किमा, दोस्रो
धेरै समयपछि नेपाली फ्लेभरको मोमो लास्ट
धेरै समयपछि नेपाल छोडेदेखि पछि
त्यो किमा खानु हुँदैन नि,
नेपाल छोडेदेखि लास्टै मिठो लागिरहेछ गाइज।
त्यो राम्रो
किमा पाउँछ नि यहाँ, प्रोसेस मिटै पाउँछ नि
सन्डु कस्तो लाग्यो?
त्यो त
त्यो।
दामी, लास्टै मिठो।
त्यो विदेशीले खाने हो।
खाने कार्यक्रम सकियो। अब चाहिँ हामी यसो यहाँनिर हिँड्छौँ, पुरानो पार्कतिर गइन्छ कि खै, फेरि त्यो चरा पाउने ठाउँमा जाँदैछौँ अब चाहिँ।
यहाँ पनि छ।
गाइजहरू मोमो कस्तो लाग्यो? सङ्गीता भण्डारीलाई धेरै धेरै धन्यवाद।
बाजा सेफ।
Wow, momos and momos
Master chef,
हामी त असिस्टेन्ट हो।
हामी त असिस्टेन्टै हो,
without assistant momo.
Was not possible.
जिन्दगी तिम्रो टिकटक भन्ने सुरु गरिदिने हो क्या।
बजाउ बजाउ भैली
ए गीत गाउन तिन बाजा जाऊ।
टिकटक। मोमो धेरै खाएर हिँड्नलाई सकिएन गाइज, धेरै छिटो छिटो अझै 13 मिनट देखाइरहेछ। यस
हामीलाई नि यसो इन्ट्रोड्युस गर।
यो मेरो प्राण प्यारा मित्रहरू, धरान इआरसीमा हामीले सँगै 4 वर्षीय विद्युतीय कार्यक्रम सँगै पढेका हौँ होइन।
विद्युतीय
Electrical engineering guys, BE in electrical engineering सबजना सँगै पढेका हौँ। अब म यिनीहरूलाई एक एक गरी इन्ट्रो गराउन चाहन्छु। एकजना चाहिँ प्राइभेट खोवा कलेज अफ इन्जिनियरिङमा पढ्नुभएका पनि हुनुहुन्छ यहाँ होइन, अरू सब चाहिँ हामी सँगै थियौँ। ल है त गाइज, हाम्रो सान्डे फान्डे सन्ध्या, हेलो, हाई। यता चाहिँ हाम्रो खोपा कलेज अफ इन्जिनियरिङबाट कुमार सरकार, अनि यता चाहिँ हाम्रो विमर्श,
ओ नो, कुमार सरकार नै हामी त इआरसी हो, प्रोडक्ट अफ इआरसी।
इआरसी, हाम्रो यता इआरसीबाट आउनुभएको।
महारानी, महारानी,
यहाँ चाहिँ महारानी मोमो महारानी सन्ध्या, ए के अरे सङ्गीता भण्डारी, सरी, मास्टर सेफ। अनि
महारानी, धन्यवाद।
अब मेरो इन्ट्रो चाहिँ के भनेर दिन्छु है त?
उहाँ चाहिँ हुनुहुन्छ मिलन, उहाँ हुनुहुन्छ वालमार्टको म्यानेजर मिलन।
वालमार्टका म्यानेजर आचार्य, सामानको 20% डिस्काउन्ट चाहियो उहाँलाई।
कसैले अब फुल त्यही सामानको डिस्काउन्ट चाहियो भने चाहिँ हजुर।
10% कमिसन खाएर,
सेराबीदेखि अडिरानी
10% कमिसनमा प्रगति समयको
सो हो, त्यही धरानमा सँगै पढेको हो। अब यहाँ क्यानाडामा पनि लगभग सँगसँगै नै आइयो भनौँ, इन्टेक फरक हो होइन, एउटै कोर्स हो, एउटै कलेज हो, भेट भइरहेको छ, त्यही भएर रमाइलो छ अलिकति यहाँ Guys.
Pragati, you will be joining last semester now.
त्यही भएर यहाँ चाहिँ त्यति लोन्ली फिल चाहिँ खासै हुँदैन। अब बोल्न साथीहरू छन्, त्यही भएर पनि अलिकति अरूको कम्पेरिजनमा चाहिँ रमाइलो भइरहेको हुन्छ। तर अब अरू काममा त यताउति हिँड्नुपर्छ एक्लै नै, त्यही हो। अब चाहिँ पुरो नेचुरल एरिया आइयो है सेकेन्ड टाइम। पहिलाको भिडियो हेर्नु बाँकी छ होला, हेर्नु भएको छैन भने हेर्नुहोस्। पहिला नि हामीले बहुत रमाइलो गरेको थियौँ। चरा, ट्रेन चराहरू चाहिँ यहाँ हुन्छ कि ठ्याक्क हातमा खाना राख्यो भने आउँछ, यस्तो राम्रो हुन्छ। अस्ति चाहिँ यता ड्रेस डिटेलली आइएको थिएन कि अरे, एउटा उसले माछा छोपेको जस्तो छ। बच्चा बच्चीको लागि चाहिँ खेल्ने ठाउँ छ जस्तो छ यहाँनिर एकदम। यहाँ नेपालको जस्तै जस्तै धारा भेटियो यहाँ, तर यो चल्दैन जस्तो छ यहाँ। हेर यहाँ सोको लागि मात्र जस्तो लाग्यो। धारै हो त यो,
हो त,
माटो आउँछ कि हो, तर आएन कि
ओए यसको त उल्टो रहेछ पानी तान्ने, माथि
कस्तो। ए माथि तानेपछि आउने।
प्रेसर माथि आयो।
यहाँ यस्तो एकछिन फोटो खिच्ने कार्यक्रम चलिरहेछ, बस्दैछन् यहाँ फोटो खिच्नेमै त यिनीहरूको अब खिच्ने कार्यक्रम चलिरहेछ, जोड तोडसँग फोटो खिच्ने काम चलिरहेछ। त्यही भएर अलिअलि स्लो हिँड्दैछौँ हामी, बिस्तारै बिस्तारै। आज बाटो चाहिँ अलिकति हिलो हिलो रहेछ अस्ति नैको भन्दा चाहिँ, पानी परेको भएर बिस्तारै हिँड्नुपर्छ है। गाइजहरू आउँदैछन्, रमाइलो गर्दैछन्। उहाँ ढुङ्गा फाल्ने कार्यक्रम नि चलिरहेछ गाइजहरूको, उहाँ फोटोग्राफीकै चलिरहेछ। है खतरा आइरहेछ पोज गाइजहरूको।
चस्मा खोल्छु।
वाह, रमाइलो हुँदैछ गाइज, रमाइलो हुँदैछ। अहिले पनि फोटोहरू खिच्दै रमाइरहेछन्। ठाउँ राम्रो लागिरहेछ यिनीहरूलाई पनि। अब मेरो त सेकेन्ड टाइम हो, तर फर्स्ट टाइम आउनेलाई पनि राम्रो लागिरहेछ यहाँ। अब चाहिँ फेमस यहाँ जम्मेको ठाउँनिर आइपुग्यो। गर्दैछन् गाइज, कतिको साह्रो छ भनेर त्यहाँ। उता फोटो स्यान्डविच के गर्ने हो, कता खिच्ने हो?
आलुवा पलायो कि सबै
डेरिङहरू, डेरिङ मान्छेहरू त्यहाँ गएर फोटो खिच्दैछन्। हामी त गएर आइसक्यौँ गाइज। अब चाहिँ हामी फर्किन लाग्यौँ फेरि यहाँबाट पनि ढिलो हुन लाग्यो, त्यही भएर फर्किन लाग्यौँ।
जहाँ पनि छिराइदियो मात्र।
अब कहिले हुन्छ नेक्स्ट ट्रिप, कताको हुन्छ फेरि, अनि नेक्स्ट भ्लगमा भेटौँला होइन त सन्डे? यस गाइज, चाहिँ हामी सबजना फिर्ता जान लाग्यौँ, त्यही भएर bye, see you on next vlog, like share and subscribe भन्नु पर्यो नि गाइज। ल हाले
हालेलुया, बाई।
यो पहिले फुर्सदमा निकाल भन्न मन लाग्छ यो हालेलुया त।
ल।